उहाँको चेस्ट नम्बर देखिएन र 5 नम्बर प्रकाश राई पनि आइपुग्नु भएको छ। हार्दिक बधाई छ तपाईँलाई।
र आजको यो फर्स्ट प्रतियोगी,
र बाटो खाली गरिदिनु होला। अब फेरि तेस्रो प्रतियोगीहरू आइरहनु भएको छ र दोस्रो र उहाँमाझ यहाँ पनि भिडन्त चलिरहेको छ।
आजको फर्स्ट विनर आजको म्याराथनको दोस्रो, तेस्रो,
फिनिसिङ टेपमा आइपुग्नु भएको छ।
तेस्रो थर्ड डिभिजनमा थर्ड।
ताली बजाएर हाम्रा प्रतियोगीहरूलाई तालीको कमी नहो। सातौं प्रतियोगी पनि।
तपाईँ त आज फर्स्ट हुनुभयो है, फर्स्ट आउनुभयो। तपाईँको शुभ नाम?
मेरो सुरेन प्रधान, म साङमा सिरुबारी।
सुन्नु, कहाँबाट हुनुहुन्छ? सिरुबारीबाट है।
हजुर, सन अफ अमरबहादुर प्रधान।
तपाईँ के पहिलादेखि रनर हो? तपाईँ रनर मतलब पहिलादेखि कुद्नुहुन्छ?
हजुर, अलिअलि त्यस्तो छैन।
यो कस्तो भयो आजको जुन इभेन्टमा, के कस्तो खालको मतलब अर्गनाइज कस्तो लाग्यो तपाईँलाई?
आज यो अर्गनाइज चाहिँ राम्रो लागेर मैले पनि पार्टिसिपेट गरेको, एउटा अलिकति एज भए पनि केटाहरूसँग यसो रमाइलो हुन्छ भनेर गरेँ र केटाहरूको पनि मनोबल बढोस् र आउँदो भविष्यमा यिनीहरू पनि एउटा बुढो मान्छे त अलि अलि आउनु सक्छ भनेपछि अरू यिनीहरू पनि आउनु सक्छ भन्ने होस् भनेर चाहिँ म आज भाग लिएको।
हजुर, हुनुभयो। अनि त्यो त के कस्तो छ म्याराथनको निम्ति तपाईँ के भन्नुहुन्छ? तपाईँ कुद्नु हुँदो रहेछ, किनभने एकदमै यहाँ कम्ती पनि देखियो है।
हजुर,
के कस्तो खालको मतलब प्र्याक्टिसहरू गर्नुपर्छ तपाईँको विचारमा?
यसको लागि चाहिँ अब डाइरेक्ट दौडेर हुँदैन, अलिअलि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नु जरुरी छ।
हजुर हजुर
जस्तो कि यो जति पनि म्याराथनका लागि जब निकाल्छ भाइहरूले, यो पहिल्यै एनाउन्स गरेको राम्रो हुन्थ्यो, ताकि यिनीहरूले केटाहरूले अलिकति प्र्याक्टिसको लागि टाइम पाउँथ्यो र प्र्याक्टिसको लागि अब जति सक्दो ग्राउन्ड वर्क हुन्न तब तक हुँदैन, केटाहरू गर्नु सक्दैन।
हजुर। तपाईँले यहाँ बाइक कुनै अन्य जग्गा पनि कुद्नु भएको छ?
यो डिस्ट्रिक्टभित्रमा त म दौडेको छुइनँ।
कुद्नु भएको छैन है?
हजुर
यहीँ मात्रै कुद्नु भएको तपाईँ?
हजुर, यस्तो यतैतिर फर्स्ट टाइम हो पोखरेङमा म दौडेको।
कुद्नु भएको फर्स्ट टाइम कुद्नु भएको है। त मतलब राम्रै प्रकारले यो अर्गनाइज, केही असुविधा केही पनि भएन। त तपाईँलाई के लाग्छ, यो पोखरेबुङमा यस्तो खालको रनहरू अझै योभन्दा पनि ठुल्ठुलो रनहरू गर्न सकिन्छ त?
असुविधा एकदम के यो ठुल्ठुलो रनको लागि चाहिँ अलिकति रुट अलिक ठिक छैन, किनभने सबै उकालो पर्छ र यसको लागि अलिकति तेर्सो हुनुपऱ्यो र फेरि अलिकति हिल हुनुपऱ्यो, अलिकति अप डाउन पनि हुनुपर्छ।
हजुर,
त्यस्तो भयो भने चाहिँ लङको लागि राम्रो हुन्छ।
हुन्छ, thank you. हजुर, thank you, thank you, thank you.